त्यो तपाईँले चेन्ज गर्नु ल, भित्र लगाउनु,
फेरि हाँस। ल अब बिस्तारै च्याउ त, बिस्तारै च्याउ।
घाममा सार्नु हुँदैन ल।
रिसाउ सर्टै भित्रै जाऊ न। अब आऊ त।
फेरि आऊ,
रिसाएर परै जाऊ है।
अलिक छिटो सट्टै लुक भएन, फेरि एकचोटि आऊ लास्ट, अब लास्ट छ, पर्दैन साह्रै नकुद है तिमीहरू, छिटो आऊ छिटो है।
ल।
दिल के दरिया बह ही गया, इश्क इबादत बन ही गया। आजको भिडियो चाहिँ जोस अब केटीले अलिकति हैन धोका दिएको टाइपको, लास्टमा चाहिँ त्यस्तो त्यस्तो भयो भनौँ न। बिचमा रोमान्टिक पनि अनि सेन्टिमेन्टल टाइपको।
नमस्कार, एसी अनलाइन टिभीमा म अमर चामलिङको। आज यहाँ हामी एउटा पप सङको म्युजिक भिडियो स्थलमा छौँ र अहिले रात पनि धेरै परिसकेको छ र यहाँ हाम्रा आजका दुईजना कलाकार हुनुहुन्छ, एकदम हुनार कलाकार। म उहाँहरूबाटै परिचय लिन्छु। सर्वप्रथम एसी अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
नमस्ते,
सर्वप्रथम म यहाँ हाम्रा बहिनी नायिकालाई नै म क्वेसन सोध्दैछु। हजुरको परिचय दिनुहोस् न प्लिज।
मेरो नाम चाहिँ फादिया श्रेरा हो अनि मेरो घर चाहिँ भोजपुर हो, तर अहिले म बस्न चाहिँ ललितपुर पुल्चोकमा बस्छु।
यहाँ हजुर यसो भन्नु न।
मेरो नाम विजय रोका हो, घर नुवाकोट तारकेश्वर 2। अहिले यहाँ मेरो बसाइ चाहिँ स्वयम्भू ठुलो भर्याङमा छ।
हस्, धन्यवाद। अब म यहाँ फेरि हाम्रा नायिकालाई म प्रश्न सोध्दैछु। आजको म्युजिक भिडियो कस्तो रह्यो?
जे होस् एक दिनमै भए पनि चाँडै भयो भनौँ न। एक दिनमा हुन त म्युजिक भिडियो सक्छ होइन, तर चाँडो रमाइलो लाग्यो मलाई चाहिँ। जस बिचबिचमा कमेडी कमेडी।
रमाइलो लाग्यो?
हजुर,
अनि यो अब यो तपाईँले म्युजिक भिडियो गर्दै हुनुहुन्छ अहिले, यो पहिलो हो कि योभन्दा अगाडि पनि गर्नुभएको छ?
योभन्दा अगाडि पनि गरेको छ दुईवटा, जस भाइहरूको भनौँ न, भाइहरूको गरिदिएको छ मैले।
दुईवटा गर्नुभएको छ।
हजुर,
अब फेरि म यहाँ हाम्रा आजको नायकतर्फ मोडेँ। तपाईँको यो पहिलो हो कि अरू अरू पनि भिडियो खेल्नु भएको छ?
मैले खास यो म्युजिक भिडियो भने चाहिँ मेरो यो पहिलो नै हो।
हजुर,
अरू अरू भनेको मैले जुन गाउँतिरका हुन्छन् नि यो नाटकहरू त्यस्तोमा चाहिँ गरिएको छ। म्युजिक भिडियो भनेर चाहिँ यो पहिलोचोटि खेलेको हो मैले।
पहिला पहिला नाटक खेल्नुहुन्थ्यो?
नाटकतिर चाहिँ अलिअलि धेर थोरै यसो चाडबाडको मौकामा यसो मनोरञ्जन दिइन्थ्यो।
कुनै एउटा नाटकको डायलग भन्न सक्नुहुन्छ?
त्यस्तो त मलाई याद आउँदैन।
ठिकै छ। तपाईँ यो म्युजिक भिडियो अलावा हाल के गर्नुहुन्छ?
म यो म्युजिक भिडियो बाहेक सानोतिनो म व्यापार व्यवसाय गर्छु। म एउटा फर्निचर फर्निसिङ एउटा ठुलो भर्याङमा एउटा सोरुम छ मेरो, पसल छ। त्यही अनुसारको एउटा सोफा कारखाना, फर्निचर कारखाना यस्तै छ, सानो सानो यस्तै।
हस्, धन्यवाद। यहाँ हाम्रा नायिका बहिनी, यो तपाईँको म्युजिक भिडियो अलावा के त्यस्तो केही छ तपाईँको कामहरू?
अहिले हालचालै काम चाहिँ केही पनि गरेको छैन, जस म्युजिकलाई अहिले फोकस दिइरहेको छु।
के हजुरले गाउनु पनि हुन्छ?
अलिअलि गाउँछु
कतिवटा गीतहरू गाइसक्नु भएको छ?
गीतहरू, त्यस्तो आफ्नै गीतहरू चाहिँ गरेको छैन, अब गाउँछु भनेर चाहिँ सोचिरहेको छु।
कुनै कसैको गीत गाउन सक्नुहुन्छ?
हजुर सक्छु।
सुनौ न त।
हिन्दी कि नेपाली गाउनु?
हजुरको स्वेच्छा।
हिन्दी गाउँछु है त।
हुन्छ, हस्।
दिल के दरिया बह ही गया, इश्क इबादत बन ही गया, खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया, बात दिल की नजरों ने की, सच कह रही तेरी कसम, तेरे बिन अब न लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम, तेरे साथ हो जाएंगे खत्म, तुझे कितना चाहे और हम। धन्यवाद।
धन्यवाद। निकै राम्रो, निकै मिठो सुरिलो आवाजमा गाउनुभयो। यहाँले अझ प्रगतिको कामना गर्दछौँ। र अब यहाँ म हाम्रो नायकज्यूलाई प्रश्न सोध्दैछु। यहाँ आजको भिडियो छ नि, म्युजिक भिडियो, तपाईँलाई त्यस्तो केही अप्ठ्यारो फिल त्यस्तो भयो कि कस्तो भयो?
हजुर।
प्लिज।
नै त्यस्तो अप्ठ्यारो त खासै लागेन मलाई, तर अब कता कता त्यस्तै त्यस्तै होइन, अब कस्तो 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 निस्केला भन्ने चाहिँ लागिरहेछ।
हजुर,
अप्ठ्यारो त खास लागेन। अब साथीहरू सबै चिनजानीकै हो, त्यही सँगै बसेर काम गर्न पाउँदा त्यस्तो अप्ठ्यारो लागेन, खुसी नै लाग्यो।
हस्, धन्यवाद। अनि आजको म्युजिक भिडियो बारेमा थोरै जानकारी दिनुहोस् न, कस्तो म्युजिक भिडियो हो आजको?
थोरै थोरै अलि सेन्टिमेन्ट जस्तो पनि, थोरै अलि रोमान्टिक जस्तो पनि, अलि मसालादार बन्छ कि जस्तो छ, चटपटे खालको होला कि जस्तो छ, त्यस्तै बन्छ भन्ने आशा राखेको छु।
हस्, धन्यवाद। बहिनी, आजको भिडियोको बारेमै थोरै जानकारी दिनुहोस् न।
हजुर, आजको भिडियो चाहिँ जे होस् अब केटीले अलिकति होइन धोका दिएको टाइपको, लास्टमा चाहिँ त्यस्तो त्यस्तो भयो भनौँ न, बिचमा रोमान्टिक पनि अनि सेन्टिमेन्टल टाइपको।
तपाईँले यो भिडियोको गीत आउँछ?
गीत त अब आजै सुने हो मैले होइन, त्यही पनि अब केटाको रोल थियो, अब मैले अलिअलि सुने अनुसार चाहिँ अलि त्यही एक्लो छु म आज तिमीदेखि टाढा भन्ने त्यही याद छ।
कस्तो राम्रै लाग्यो नि?
हजुर, राम्रो छ, राम्रो लाग्यो।
अनि तपाईँ यहाँ भोजपुर भन्नुभयो, भोजपुरमा जन्मिनुभएको, यहाँ काठमाडौँ छिर्नुभएको चाहिँ कति भयो?
हजुर, लगभग 4-5 वर्ष भयो।
4-5 वर्ष भयो। 4-5 वर्षको अन्तरालमा के गर्दै हुनुहुन्छ?
पहिला चाहिँ म जब गर्थेँ सेल्समा जब गरिरहेको थिएँ। त्यसपछि लकडाउन भयो त्यतिकै, अनि लकडाउनमा त्यत्तिकै घरमै बसी बसाइ भयो। त्यसपछि फेरि लकडाउनमा चाहिँ त्यो अनलाइन बिजनेसहरू गरिरहेको थिएँ, अनि त्यता पनि अहिले गरिरहेको छैन। जस अहिले चाहिँ अब म्युजिकहरूलाई नै अगाडि बढाऊँ भन्ने सोचेर बसिरहेको छु यत्तिकै।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको यो हाम्रो छोटो भिडियो, छोटो अन्तर्वार्ता हेरिदिनु भयो। यहाँहरूलाई कस्तो रह्यो प्रतिक्रिया दिनुहोला भन्दै हामी यहीँ समय बिदा माग्छौँ। धन्यवाद।
आऊ आऊ आऊ, सिधै यता आऊ। ठिक छ ठिक छ, त्यहीँ बसौँ, त्यहीँ बसौँ। पख्नु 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 पख्नु, छाया देखिन्छ है।
अब यस्तो जानु ल, एकछिन
पख्नु। तपाईँ थोरै यता आउनु त, थोरै स्टार्ट गरेर राखौँ है। तिमी त्यहाँ नबस न, पख्नु। लुङ्गाजी तपाईँ थोरै यता आउनु त, तपाईँ होइन क्या? रेडी हो? तपाईँ अलिकति आउनुहोस् त, बास अलिकति परतिर कप्नुहोस् रे।
बत्ती बाल्ने हौ।
ठिक छ।